Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले नेकपाका सांसद महेश बस्नेत र किसन श्रेष्ठ तथा पूर्व आइजी सर्वेन्द्र खनाल विरुद्ध अपहरणको आरोपमा उजुरी दर्ता गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा सोमबार उजुरी दर्ता भएको यादवका कानुनी सल्लाहकार वीरेन्द्र ठाकुरले जानकारी दिए। उहाँहरूले उजुरी दर्ता गरिदिनु भएको छ, अब अनुसन्धान अगाडि बढाउन प्रहरीलाई निर्देशन दिनुहुन्छ उनले भने। वैशाख 10 गते सांसद यादवले पार्टी फुटाउने प्रयासमा बस्नेतको टोलीले आफूलाई जबरजस्ती जनकपुरबाट काठमाडौँ ल्याएको आरोप लगाएका छन्। यसअघि वैशाख 14मा काठमाडौँ प्रहरी परिषदले उनको जाहेरी लिन अस्वीकार गरेको थियो। वैशाख 16 गते सरकारी वकिलको कार्यालयमा गए पनि सरकारी वकिलको कार्यालयले अध्ययनका लागि समय माग्दै तत्काल उजुरी दर्ता गर्न मानेको थिएन। वैशाख 18मा यादवले आफूलाई अपहरण गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिइसकेका थिए। फेसबुकमा कुनै पनि प्रयोगकर्ताले राख्ने रेकर्ड भिडियो तथा लाइभ प्रस्तुतिका लागि भिडियो हेर्नका लागि अहिलेसम्म शुल्क तिर्नु पर्दैन। तर अब निकट भविष्यमै फेसबुक लाइभका भिडियोहरू हेर्नका लागि शुल्क तिर्नुपर्ने व्यवस्था लागू हुँदैछ। समाचार अनुसार फेसबुकमा अन्य मानिसहरूका लाइभ भिडियो हेर्नका लागि प्रयोगकर्ताहरूले शुल्क तिर्नुपर्ने नियम कम्पनीले छिटै नै लागू गर्ने तयारी गरेको छ। कोरोना भाइरसको महामारीका कारण जारी लकडाउनका समयमा फेसबुक लाइभ मार्फत आफ्नो प्रस्तुति दिने कलाकारहरूको सहयोगका लागि फेसबुकले यस्तो व्यवस्था गर्न लागेको हो। यसबाट सर्जक तथा साना व्यवसायीहरूलाई समेत लाभ प्राप्त हुने फेसबुकले जनाएको छ। लाइभ भिडियो हेर्न पैसा तिर्नुपर्ने नियम लागू भइसकेपछि फेसबुक लाइभमा आउने कलाकारहरूले अर्थोपार्जन गर्न सक्नेछन्। लाइभ भिडियोमा शुल्कको व्यवस्था लागू गर्नका लागि फेसबुकले एक नयाँ फिचर थप गर्नेछ, जसअनुसार फेसबुक लाइभ गर्न फेसबुक प्रयोगकर्ताले लाइभमा आउनु अघि नै आफ्नो लाइभ भिडियो अरूलाई निशुल्क रूपमा देखाउने कि सशुल्क बनाउने भन्ने विकल्प खोज्न सक्नेछन्। आफ्नो लाइभ भिडियोलाई शुल्क तिरेर मात्र अन्यले हेर्न सक्ने विकल्प लाइभकर्ताले छनौट गरेमा भिडियो हेर्नका लागि दर्शकहरूले तिरेको शुल्कको निश्चित रकम लाइभकर्तालाई फेसबुकले प्रदान गर्नेछ। लकडाउनका कारण घरमै बस्न बाध्य कलाकारहरूले फेसबुक लाइभ मार्फत आफ्नो प्रस्तुति दिएर आर्थिक लाभ समेत प्राप्त गर्न सकुन् भन्नका लागि फेसबुकले यस्तो व्यवस्था गर्न लागेको बताइएको छ। सङ्गीतकार तथा गायक गायिकाहरू, कमेडियन, व्यायाम सिकाउनेहरूका साथै भाषण वा उद्घोषणका क्षेत्रमा संलग्न व्यक्तिहरू यस नियमबाट लाभान्वित हुनेछन्। फेसबुकको यो नयाँ फिचर मार्फत प्रयोगकर्ताले आफ्नो लाइभ भिडियोबाट आफूले आर्थिक लाभ लिन नभई कुनै कल्याणकारी कार्यका लागि कोष सङ्कलन गर्न सक्नेछन्। यस्ता प्रयोगकर्ताले आफ्नो लाइभ स्ट्रिममा डोनेट बटन थप गर्न सक्नेछन्। डोनेट बटन मार्फत सङ्कलित 100% रकम नै फेसबुकले गैर नाफामूलक संस्थाहरूको खातामा जम्मा गरिनेछ। फेसबुकले लाइभ भिडियो हेर्न शुल्क तिर्नुपर्ने नियम आगामी केही हप्ताबाटै लागू गर्न सक्ने बताइएको छ। यद्यपि उसले यो नयाँ फिचर सुरु हुने मिति चाहिँ तोकेको छैन। स्मरण रहोस्, फेसबुकले आफ्नो गेमिङ सर्भिसका लागि सन् 2018मै यस्तो शुल्क तिर्नुपर्ने फिचर ल्याएको थियो। भिडियो गेम खेलाडीहरूका लागि विशेष रूपमा तयार गरिएको उक्त स्ट्रिमिङ प्लेटफर्ममा फेसबुक प्रयोगकर्ताहरूले कुनै पनि भिडियो खेलाडीको स्ट्रिममा रकम दान गर्न सक्नेछन्।
गर्ने जिम्मा लिएको कम्पनीको ठेक्का बचाउन मन्त्री परिषदले कानुनी नै संशोधन गरिदिएको छ। यो देशमा ठेकेदारले आफैले कबुल गरेको समयमा काम गर्न सक्दैनन्, तर सिंहदरबारलाई प्रभावित गरेर कानुनै संशोधन भने गर्न सक्छन्। यो कठोर सत्य सेना र प्रहरीको ठेक्कामा सक्रिय दीपक भट्टले फेरि पुष्टि गरेका छन्। सर्वेन्द्र खनाल महानिरीक्षक भएको बेला प्रहरीले प्रदेश नम्बर 1 का 4 जिल्ला झापा, मोरङ, सुनसरी र धनकुटामा डिजिटल ट्रकिङ सिस्टम जडानको टेन्डर आह्वान गरेको थियो। नेपालमा अमेरिकी कम्पनी मोटोरोलाले 3 एजेन्ट भए पनि प्रहरीले टेन्डर आह्वान गर्दा T25 digital communication system मागेको थियो। T25 का एजेन्ट भट्टले पेरोल इन्टरप्राइजेज मात्रै हो। यसरी पूर्व योजना अनुसार पेरोलले 53 लाख अमेरिकी डलर करिब 60 करोड रुपियाँको ठेक्का पाएको थियो।
अर्कोतर्फ प्रहरी संहितामा प्रवेश गरिसकेको छ। प्रदेश प्रहरीहरू स्वायत्त हुने संवैधानिक प्रावधान छ। यस्तो बेलामा प्रहरी प्रधान कार्यालयले एउटा प्रदेशका 4 जिल्लामा यस्तो सिस्टम जडान गर्न लागेकोमा समेत प्रहरी अधिकारी आश्चर्यमा परेका थिए। तर सम्पूर्ण योजना मिलिसकेकोले पेरोल इन्टरप्राइजेसले ठेक्का पायो। सिस्टम जडानका लागि आवश्यक टावर निर्माण लगायतको काम समेत डलरमा सम्झौता भएको थियो। नेपालमै उपलब्ध हुने सामानको मूल्य डलरमा भुक्तानी गर्ने सम्झौता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाइसकेको छ। ठेक्का सम्झौता 2 वर्ष अघि नै भए पनि म्याद भने समाप्त। सामान ल्याउन एलसी खोलिएको मितिबाट सम्झौता लागू हुने उल्लेख थियो। गत वर्ष जेठमा एलसी खोलियो, जसको 180 दिनभित्र सामान ल्याएर जडान गर्नुपर्ने उल्लेख थियो। तर एक वर्षसम्म पनि पेरोलले काम गर्न सकेन। समयमा काम सम्पन्न नगरेको पेरोलले एक वर्षमा प्रगति विवरण समेत नबुझाएपछि नेपाल प्रहरीले 8 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। प्रहरीले पेरोलको ब्याङ्क ग्यारेन्टी जफत गर्न पत्राचार गरेपछि पनि भट्टा निराश भएनन्। बरु उनले प्रहरीको निर्णय खारेज हुने गरी सार्वजनिक खरिद नियमावली नै मन्त्री परिषदघाट संशोधन गराएका हुन्। 14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खरिद नियमावली नै संशोधन गरिदियो। नियमावलीमा जेसुकै लेखिएको भए पनि निर्धारित समयमा काम नसकेका कम्पनीले अब 21 दिनभित्र निवेदन दिएमा ठेक्काको म्याद थपिने निर्णय गरेर मन्त्री परिषदले भट्टा र उनी जस्तै ठेकेदारको स्वार्थ सुरक्षित गरेको छ। ठेकेदार बलिया र राज्य कमजोर हुँदा सार्वजनिक खरिद नियमावली 2064 विगत 12 वर्षमा 10 पटक संशोधन भएको छ। त्यसमा पनि विगत एक वर्षमा 5 पटक संशोधन भएको छ। गत पुसमा मात्र पनि नियमावली संशोधन भएकोमा मन्त्री परिषदले अहिले फेरि अर्को संशोधन गरेर दफा 120 मा उपदफा 1 ग थप गरेको छ, जसमा भनिएको छ उपनियम 1 क 1 ख मा जेसुकै लेखिएको भए तापनि यो उपनियम प्रारम्भ हुनुअघि म्याद समाप्त भई कुनै कारणवश त्यस्तो म्यादभित्र म्याद थपका लागि निवेदन दिन नसकेका सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले यो उपनियम प्रारम्भ भएको मितिले 21 दिनभित्र म्याद थपका लागि निवेदन दिन सक्नेछन्। यसरी नियमावलीमा जेसुकै लेखिएको भए पनि मन्त्री परिषदले निर्णय गरेको 21 दिनभित्र निवेदन दिने कम्पनीको ठेक्का बिउतिने भएको छ। कोरोना भाइरसले लकडाउन भएका कारण ठेक्काले म्याद थपिएको सरकारको भनाइ छ। तर नेपालमा लकडाउन 11 चैत 2076बाट सुरु भएको हो। तर त्योभन्दा अघिल्लो वर्ष नै सकिनुपर्ने ठेक्काको जिम्मा पनि कोरोनालाई दिनुपर्ने हो भन्ने प्रश्न उठेको छ। फेरि लकडाउनकै कारण हो भने देशमा अहिले पनि लकडाउन जारी छ र कहिलेसम्म जारी रहन्छ भन्ने टुङ्गो छैन। तर ठेक्का पट्टाको म्याद थप्न भने 15 वैशाखदेखि लागू हुने गरी भनेर सरकारले के का आधारमा निर्णय गर्यो भन्ने प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यो त हामीले जान्ने विषय होइन, छलफल भएर आएको प्रस्ताव पनि होइन, तर्कको खास अर्थ रहेन। यसरी कानुनी संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन न्याय तथा संसदीय मन्त्रालयको परामर्श दिनुपर्छ। तर यो कानुन संशोधन गर्दा आफूहरूको सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित र गम्भीर ध्यानाकर्षण दर्ता गराएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानुन अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको नदेखिएकाले सो विषयमा त्यस कार्यालयले गम्भीर ध्यानाकर्षण गराइएको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ, पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालयका ती अधिकारीले भने यसरी कानुन मन्त्रालयको समेत सहमति नलिई मन्त्री परिषदले निर्णय गर्ने हो भने देशमा कानुन भन्दा ठूलो ठेकेदार हुन् भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारले यो कदमले देशमा कोरोना मात्र होइन भ्रष्टाचारको पनि महामारी फैलाएको देखिन्छ। मन्त्री परिषदले नियमावली संशोधन गरिदिएपछि आफ्नो ठेक्का सम्झौता स्वतः बिउतिएको भन्दै पेरोलले प्रहरीलाई दबाब दिएको छ। तर प्रहरीका केही अधिकारीले भने ठेक्का रद्द भइसकेकाले अब निवेदन दिए पनि बिउतिन नसक्ने दावी गर्दै आएका छन्। तर मन्त्री परिषदले बनाएको कानुन नमाने आफू अदालत जाने चेतावनी भट्टले दिएको प्रहरी अधिकारीहरूको भनाइ छ। विगतमा निर्माण व्यवसायीहरूले दबावमा सार्वजनिक खरिद नियमावली संशोधन हुने गरेको थियो। उनीहरूकै दबावमा गत पुसमा नवौं संशोधन भएको थियो। तर यसपालि आफूहरूले समेत पत्तो नपाई कानुन संशोधन भएकोमा निर्माण व्यवसायी पनि आश्चर्यमा परेका छन्। नियमावली संशोधनका लागि हामीले कुनै माग गरेका थिएनौं, यो विषयमा छलफल पनि भएको थिएन, जानकारी पनि थिएन, निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने। नयाँ भट्ट आबद्ध कम्पनीले पाएका जलविद्युतका ठेक्का समेत विवादित छन्।
बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत आयोजना पनि भट्टा एजेन्ट रहेको चाइना गेजुवा कारण अलपत्र छ। 1200 मेगावाटको सो परियोजना बनाउने भनेर जिम्मा लिएको सो कम्पनीले अहिले क्षमता घटाउन प्रयास गरेको छ। यसरी राष्ट्रिय गौरवको आयोजना अलपत्र पार्ने एजेन्ट नै मन्त्री परिषद घाट आफू अनुकूल निर्णय गराउन सफल भएका छन्। नेपाल प्रहरीले भट्टकै कम्पनी मार्फत एउटा वाटर can खरिदका लागि सम्झौता गरेको पनि एक वर्ष भइसकेको।